घरिघरि भन्दै हिँड्नुहुन्छ हामी 32मा 32 जितेको छौँ भनेर। हो, तपाईँहरूले 32मा 32 जित्नु भएको छ, तपाईँहरूलाई हामीले धन्यवाद पनि दियो। तर त्यहाँ पर्सेन्टेज चाहिँ 48% मात्रै छ, 42% मान्छे त अपोजिसनमै छ। तपाईँलाई म मान्छु 32मा 32 जितेर 100% भोट जितेर देखाउनुहोस्, त्यहाँदेखि मान्छु नि। आज त 42% त बाहिर छ नि त मान्छे त। त्यो मान्छेलाई लुझाउने हो कि त्यो मान्छेलाई झन् टर्चर गर्ने हो? आज तपाईँले सानो सानो कुरामा एमएलएको सिग्नेचर कोनि के कोनि के, भगवान् आज एउटा लाइसेन्स बनाउनु लागि एमएलएको अरे कसको अरे, एमएलए सकेर मिनिस्टरको अरे के अरे, आज न त बिक्री बट्टा छ न केही चल्छ सिक्किममा। टुरिस्ट आउनु अलमोस्ट बन्द भइसक्यो। यस्तोमा सिक्किमे जनतालाई किन टर्चर गर्नु, किन दुःख दिनु? अघि मैले भन्दै थिएँ होला तपाईँहरूले 32वटै जित्यो होला, तर जुन प्रकारको अहिले सिक्किममा काम हुँदैछ, आज कतै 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 पैसा छैन, टुरिज्म अलमोस्ट सकिसकेको छ र तपाईँहरूले जित्यो होला तर सिक्किमे जनता चाहिँ हारेको छ यसपालि। र अस्ति मैले बजेटको हेर्दै थिएँ, बजेटको बुक ठुलो छ यसपालिको बजेटको बुक है, 16,100 कतिको, 16,196 करोडको बजेट छ है। त्यसमा पनि बेसीभन्दा बेसी भारत सरकारले सपोर्ट आएको छ। र त्यसमा घरिघरि म फर्स्ट पेज पल्टाउँदै थिएँ, सिक्किमको त पर क्यापिटा इन्कम 7,00,781 रहेछ सिक्किमको per capita income. Per capita income भनेको के हो भने चाहिँ हाम्रो सिक्किममा जति रम्फूदेखि भित्र हाम्रो सिक्किमभित्र जति प्रडक्सन हुन्छ, जति हाम्रो आमदाम हुन्छ, प्रडक्सन र हाम्रो जति आमदाम हुन्छ त्यसलाई हाम्रो पपुलेसनले डिभाइड गर्छ र त्यो चाहिँ के निक्लिन्छ, पर क्यापिटा निक्लिन्छ। र आज सरकारको अनुसार सिक्किमको एकजनाको इन्कम कति छ अरे, 7,07,081, सरकारले भनेको यो कुरा भन्दैछ है। तिनै फेरि 30,000 भन्दा बेसी नानीहरूले 9,000मा काम गर्दैछन्। उनीहरूको वर्षभरिको गर्दा पनि 1,04,000 मात्रै आउँदो रहेछ। तिनै है र अर्को कुरा, यत्रो 7 लाख कसरी भयो त भन्दाखेरि हेर्नुहोस्, आज सबैभन्दा बेसी रेभिन्यू चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले गर्छ। यो फार्मा सार्मा सबै गरेर यिनीहरूले 32% हाम्रो जिडिपीमा 32% कन्ट्रिब्युट गर्दछ। कति गर्दो रहेछ? 32%। इलेक्ट्रिसिटी हाम्रो यो ठुल्ठुलो पावर प्रोजेक्टहरू छ त्यसले 23% गर्दो रहेछ र कन्स्ट्रक्सनले गरेर कन्स्ट्रक्सनले 5% गर्दो रहेछ र 60% रेभिन्यू चाहिँ यो तिनवटा कुराबाट आउँदो रहेछ। यो तिनवटा कुराबाट हाम्रोमा एकै रुपियाँ आउँछ भन्नुहोस् ल। फार्मास्युटिकलबाट आउँछ, पावर प्रोजेक्टबाट आउँछ, कन्स्ट्रक्सनबाट आउँछ हाम्रोमा एकै रुपियाँ। र 60% त यिनीहरूको भयो नि त इन्कम, यसबाट हामीले के आउँछ? अन्त हामी चाहिँ हाम्रो इन्कम सिक्किमको इन्कम भनेको 40% रहेछ। त्यो पनि कहाँ? खेतीपाती। अहिले खेतीपातीबाट र सर्भिस सेक्टरबाट रहेको 40%को इन्कम चाहिँ हो हाम्रो सिक्किमेको, 60% इन्कम चाहिँ बाहिरको लान्छ। र आज घरिघरि हाम्रो सरकारले हामी त सबैभन्दा धनी राज्य भनेर प्रोजेक्ट गर्छ है, हगि तपाईँ कसैकोमा माग्नु जानु छ, म त धनी हो भनेर माग्नु जानु भने पैसा दिन्छ कसैले? आज हामीले भारत सरकारलाई हजुर हो आज 7 लाख पर क्यापिटा इन्कम छ, तर त्यसमा हाम्रो सिक्किमेको छैन, सबै बाहिर जान्छ पैसा भनेर हामी त गरिब छ भनेर भन्नुपर्ने कि होइन हामी त धनी छ भन्नुपर्ने, भन्नुहोस् ल। अन्त तपाईँ आफै धनी छ भन्यो भने भारत सरकारले कसरी बेसी पैसा दिन्छ त? हामीलाई आज सिक्किममा अनिकाल छ, धन्न तपाईँले फ्री चामल पठाइदियो भन्नुपर्छ। हाम्रो सिक्किममा 23% भन्दा बेसी बेरोजगार छ नानीहरू। हाम्रो सिक्किममा आज 25,000 करोडभन्दा बेसी बाँकी लागेको छ।
झनै 20,000 करोड त हामीलाई लाइबिलिटी छ भन्नु पर्यो। र हामीले नै म त धनी छु, यस्तो छु, उस्तो छु भने त भारत सरकारले कसरी हेर्छ र? बिचरा भारत सरकारलाई कहाँ थाहा हुन्छ यसको भित्रको स्थिति के छ भनेर। र विशेष बजेटमा यसपालि हामी एजुकेसन सिस्टमलाई एकदम बेसी प्रायोरिटी दिन्छ भनेको छ है। मलाई दुःख लाग्छ, हाम्रो एजुकेसन सिस्टम ठिक भएको भएदेखि अहिले प्रायोरिटी दिन्छु भनेर कहाँ हुन्छ र? तपाईँहरूले सरकार चलाएको त अगाडि 5-6 वर्षदेखि 6 वर्ष भयो त, अहिले प्रायोरिटी दिने एजुकेसनलाई। र आज हाम्रो एजुकेसन सिस्टम गुणात्मक एजुकेसन सिस्टम भएको भएदेखि 94वटा 94वटा स्कुल बन्द हुँदैन थियो। आज सिक्किममा 94वटा स्कुल बन्द गरेको छ। किन बन्द भयो त्यो स्कुलहरू भन्दा हाम्रो एजुकेसन सिस्टम ठिक नभएर बन्द भएको हो नि। हामीले आज नानीहरूलाई ज्ञान दिनु सकेको छैन, खालि हामीले नानीहरूलाई सर्टिफिकेट मात्रै दिइरहेको छ सिक्किममा। आज हामीले नानीहरूलाई ज्ञान दिनु नसकेको कारणले गर्दा हाम्रो नानीहरू मजबुर भएर 9,000मा काम गर्दैछ। आज हामीले भक्कु ज्ञान दिनु सकेको भए त्यो नानीले 9 करोडको सोच्थ्यो नि। आज हामीले ज्ञानै दिनु सकेको छैन र त्यो नानीले 9,000को सोच्दैछ। र म तपाईँहरूलाई के भन्नु चाहन्छु भनेदेखि आज सिक्किममा जहिले पनि पिरामिड हुनुपर्छ। तलबाट स्कुल आयो आयो आयो, जुनियर क्लास आयो, त्यहाँदेखि 10 हुन्छ, त्यहाँदेखि 12 हुन्छ, त्यहाँदेखि कलेज हुन्छ। आज चाहिँ सिक्किममा यो स्क्रैप युनिभर्सिटीहरू यति बेसी आयो कि जहिले पनि एसेम्ब्लीमा बिल के छ भन्दा त्यही युनिभर्सिटी छ। कति बेसी स्क्रैप युनिभर्सिटी ल्याउने सिक्किममा, कति बेसी हाल्ने। अब यो ल्याउँदा चाहिँ के हुन्छ भन्नुहोस् त लु। हाम्रो नानीहरू मजबुर हुन्छ त्यो युनिभर्सिटीमा पढ्नु जानु। त्यो युनिभर्सिटीले ज्ञान नदिएर खालि के दिन्छ? सर्टिफिकेट दिन्छ। हामीलाई त आज ज्ञान दिने युनिभर्सिटी चाहियो, राम्रो युनिभर्सिटी चाहियो। यस्तो थोत्रे स्क्रैप युनिभर्सिटी जसले सरकारलाई मात्रै फाइदा हुन्छ होला त्यस्तो युनिभर्सिटी चाहिएन नि। आज तपाईँ तलको स्कुल चाहिँ 94वटा बन्द गर्ने, अन्त माथि टुप्पोमा त्यत्रो भारी बोकाउने, युनिभर्सिटी बेसी ल्याउने, स्कुल चाहिँ बन्द गर्ने, त्यस्तो हुन्छ कहिले? र कहिले आज 50 साल भयो, अब कहिले हाम्रो नानीहरूले क्वालिटी एजुकेसन पाउने, गुणात्मक शिक्षा कहिले पाउने? हामी किन आज सिक्किम गुणात्मक शिक्षादेखि वञ्चित छ? हामी किन आज सिक्किम राम्रो हस्पिटलदेखि वञ्चित छ? आज हाम्रो सिक्किम किन राम्रो रोडदेखि वञ्चित छ? आज हामी किन सबै कुरादेखि वञ्चित छ? सबै कुरादेखि हाम्रो पनि त अरू भारतकै बासिन्दा जस्तै कि हाम्रो पनि त अधिकार हो, तर आज हाम्रो किन वञ्चित छ भनेपछि हाम्रो लिडरहरूको सङ्कुचित सोच, सानो सोचले गर्दा आज हामी वञ्चित छ।